दसमा अरू थापाहरू समूह बस्ने मात्रै भन्नु।
ल, अब के के बनाउनु अब?
अनि यता पनि घरहरू छ नि कता कता।
म त्यो त थाहा छँदैछ नि। अब आफू बनाउनु पऱ्यो, मेरोतिर गरेपछि म बनाइहाल्छु।
अन्तर्मुखो यहाँ के अरे थापा खेता यहाँतिर छ, यता र यता होला।
यहाँ त 4 महिनै पुगिसक्यो त तपाईँको।
अनि यसबाट आयो क्या, यहाँ आएर मङ्गल आयो क्या, यहाँबाट छुट्यो नि त फेरि, यताबाट छुट्यो नि त फेरि, यता तल जाने बाटो भयो नि त। केशव दाइको।
ओके साथीहरू, यो चाहिँ स्रोत नक्सा।
पानी ट्याङ्की, एग्रोभेट, अरू केही छ बाँकी?
छैन छैन, मेरो कोल्डाँडाको धारा लेख्नु पर्थ्यो, तर कोल्डाँडाको धारा तल परेर नलेखेको। तल छ नि तल।
सुनकोशी स्रोत नक्सा 6 नम्बरको।
अब नाम भइहाल्यो।
भयो। अब हामीलाई चित्र यो फोटो खिच्नु वरिपरि बोलाउनु त
सबैजना खोइ कता जानुभयो बाहिर?
भयो। उयो सानो सानो फुलबुट्टा राखेको छ नि, त्यो भनेको चाहिँ हाम्रो कुलो। अनि यो घरको एङ्गल त्यो काठको बनाएको नि, त्यो चाहिँ हाम्रो घर भयो हजुरहरूको होइन, त्यो हजुरहरूले भन्नुभएको। अनि अरू भनेको सङ्केत भनेको चाहिँ हामीले त्यो अलिकति अमलाको पात र अनि अर्को के प्रयोग गरेको छ। अनि टोलहरू पनि छुट्याएको छौँ है, खेतीयोग्य जमिन। अनि हाम्रो त्यहाँ माने के उयो मानेको नाम के हो त्यो चाहिँ लेखिन छ। ए गुम्बा लेख्नु पर्थ्यो, एउटा छुट्यो। अब एकजना दाइलाई दिनु होला अनि आउनु न। ल बुझ्नुभयो। अब त्यो माने पनि हजुरहरूको गाउँ झल्किने बाटो एउटा है। अनि त्यस पछाडि गएर हाम्रो यो के के खेतीयोग्य छ, हजुरहरूले खेतीयोग्य जमिन कति हो, बारीमा कतिचोटि के के लगाउनुहुन्छ, त्यो सबै कुरा रोकिरहेको व्यवस्थापन छ कि छैन, त्यो छलफल गर्ने बाँकी छ। त्यो चाहिँ 10 मिनटमा हजुरहरूले भन्नुहुन्छ। अनि त्यस पछाडि हाम्रो यहाँ माया दिदीको भनाइ राख्ने बाँकी छ। हाम्रो आजको सभाध्यक्षले कार्यक्रम समापन गरिसकेपछि मात्रै हामी बाहिर निस्किन पाउँछौँ। अनि हामी खाजा खानै बाँकी छ है। अनि त्यस पछाडि अर्को बैठक कहिले बस्ने भनेर पनि छलफल गर्न बाँकी छ। यो चाहिँ हामीले बनाएको के हो त एकचोटि भनिदिनु त, स्रोत नक्सा। यो कहाँको स्रोत नक्सा हो? थापा खेता टोल। अनि हाम्रो कृषक समूहको जस अन्तर्गत चाहिँ अन्तर्मुख पनि छ, शिवकला पनि जोडिएको छ, हाम्रो मङ्गल टोल। हाम्रो तिनवटा टोल चाहिँ के हो त समेटेर बनाएको हो। अघि हजुरहरूले कति भन्नुभएको थियो, 135 घरधुरी आएको छ। त्यसमा चाहिँ दलित, जनजाति अनि ब्राह्मण छेत्री भनेर चारवटा क्याटेगोरीमा हामीले त्यो गरेका छौँ। ठिक छ, बुझ्नुभयो? ल एउटा फोटो उहाँको यता आउनु त।
भइरहेछ यहाँनिर यस्तो खिच्नु।
ल यस्तो कुराहरू गर्नु होला। अनि यसलाई चाहिँ अब हामीले गर्ने कुराहरू चाहिँ यिनै भयो है। यो कुराहरू चाहिँ के हुनु पर्यो भन्नु पर्यो। हामीले चाहिँ फोटो भनेको के त, फोटो त आफ्नो ठाउँमा छँदैछ बोल्नु होइन, यो भनेको एउटा पहिचान हो। यो किन देखाएको हामीले उ त्यस्तो ब्राउन पेपरमा यस्तो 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 गरेर लेखा भए नि हुन्थ्यो नि त, हुँदैन थियो? तर के गर्नु यो अब यसरी गर्नु भने अब हामी एकचोटि यता फोटो त भइहाल्यो, अब हामी उतापट्टि बसेको त्यो ब्यानरको फोटो सहित आउनु गरी यसलाई अगाडि राखेर त्यो ब्यानर
अलिक
यो त यस्तो होला नि त, यो त स्थानीय स्रोत साधनको प्रयोग गरेर स्रोत नक्सा
साधनको प्रयोग गरेर बनाएको। गर्ने नै हो। फेरि ऊ ढुङ्गाको उता बाहिर गर्नुपर्ने, अझ हामीले टेबल माथि गरेका छौँ, चौरमा झार भएर त्यसलाई
यसलाई ढुङ्गै सम्झिदिउँ न अब, यो ठुलो ढुङ्गा।
अथवा यसलाई चौर भनेर त्यस्तो चाहिँ गर्नु पऱ्यो। ल ठिक छ। अब यो यति त बुझ्नु पर्यो, यो के बनाएको भने थाहा पाउनुभयो सबैजनाले?
एकै स्वरमा भन्नुहोस् त, यो के बनाउनु भएको रे?
स्रोत नक्सा।
स्रोत नक्सा यो बनाएर के हुन्छ हामीलाई थाहा हुन्छ,
यस्तो छ हाम्रो गाउँ हाम्रो ठाउँ भन्ने।
भन्ने। ल ठिक छ, सबै के होइन त? त्यसो भए एकचोटि ताली बजाउनु त मिलेन। यता घुमाउँदा एकचोटि हजुरहरू हो त्यही।
घुम्दा त सबै
त्यो सबैजना उता जानुहोस् त पुरा। तपाईँ पनि जानुहोस्, तपाईँ पनि जानुहोस्। भिडियो भिडियो एकदम एकदम।
प्रतीक्षालाई घुम्छ, ध्यान उल्टो पर्छ। होइन हो, यो प्रतीक्षालाई नै हो। 12 किलो यो मेन रोड हो, जिडी सडक।
त्यो भइगयो त्यसो भए।
यो घुमायो भने सबै
तपाईँहरू होइन छोड्नुहोस्।
अनि ठिक छ।
होइन, फोटो मात्रै खिचौँ, अघिकै फोटोलाई आधार मानौँ।
अँ त्यही त।
एउटा लिनु त ल।
लु त्यतै बस्नु, हामी चाहिँ उता।
एकदम।
तपाईँहरू उता जानु भनेको मैले।
भएन, यहाँ बस्नु पर्यो।
फोटो पनि भइरहेको रहेछ, ऊ भिडियो पनि भइरहेको रहेछ क्या, दुइटै मजा रहेछ। ल राम्रो भयो। हँ? तपाईँहरू चाहिँ मलाई हेर्नु न। लु भयो, भिडियो फोटो दुइटै आउँछ। ए हो।
यसो भए एउटा क्यामेरा मेरोबाट नै आओस् न। हजुरले एउटा
ल, ल, यो
सुन्नुहोस् त, हामीले के भन्नु पर्यो भने सामाजिक स्रोत नक्सा आज छोटोमा ल, आज हामीले के के गर्यौँ? पहिलो सत्रमा हामीले उद्घाटन सत्रको कार्यक्रम गऱ्यौँ, त्यहाँ जहाँ चाहिँ हाम्रो वडा अध्यक्ष आउनु भएको थियो, त्यस पछाडि हाम्रो कृषि प्राविधिक आउनु भएको थियो, वडा सदस्य हुनुहुन्थ्यो, हामीले प्रमुख आतिथ्यमा त्यस्तो गऱ्यौँ भने दोस्रो सत्रमा चाहिँ हामीले सामाजिक समावेशीकरणको हजुरहरूले जति मेहनत गर्नुभयो यो राम्रो देखिया छ, हेर्नको लागि मात्र राम्रो नभएको यो ठाउँै राम्रो छ। यो चित्र त यति राम्रो बन्यो भने अब काम गर्दा कस्तो होला?
सोच्नुहोस् त।
अब काम गरेर देखाउनु पर्यो, यो त चित्र भयो, यो एउटा
चित्र चाहिँ राम्रो हो, काम गर्दाखेरि त भुस्रेर फुरे त।
काम गर्दाखेरि पनि हुन पर्यो। अनि अर्को कुरा आजको हामीले के गर्नु पर्यो, यो हामीले पूर्व तयारी पाठशालाको पहिलो बैठक गरेका छौँ, हजुरहरू सबैजनालाई थाहा छ। हामीले बिर्सिनु नहुने कुरा चाहिँ हामी सबैजनाले अब के गर्नु पर्यो, पाठशाला सञ्चालन गर्नु पर्यो। एउटा पाठशाला सञ्चालन गर्नको लागि 20 देखि 25 जनाको आवश्यकता पर्छ। अझ हामी चाहिँ यो आज भेला गर्नुको कारण अन्तर्पुरलाई पनि थाहा होस्, शिवकला समूहलाई पनि थाहा होस्, हामीले यस्तो गर्नुपर्ने रहेछ भन्ने कुराहरू भोलि पर्सि हजुरहरूकोमा पनि, हजुरहरू पनि उहाँहरूकोमा जानुपर्छ। पैसा तिर्नु परेन? पर्यो। कसको राम्रो हुन्छ?
बोलाउनु चाहिँ पर्यो।
पर्यो।
हामी जहाँसुकै जाने। सिक्नु पर्ने त हो।
अध्यक्षज्यूहरू।
हाम्रो एउटै वार्ड हो,
यो कुरा भयो भन्दै अब हामी यथास्थानमा बसौँ। यसरी नै अब हामी अलिकति उ गरौँ। हामीले के गर्यौँ, खेतीयोग्य जमिन छुट्याएका छैनौँ, अनि के के बाली लगाउनुहुन्छ, रोग किराहरू के के छ, कसरी समाधान गर्नु भएको छ, अनि बजार के छ भन्ने कुराहरू अलिकति गरौँ 10 मिनटमा, अनि थोरै मन्तव्य गरौँ 10-15 मिनटको, अनि सकिन्छ। हुन्छ, ठिक छ। ल अब यथास्थानमा बस्नु पर्यो। आज त यता
खोइ त ताली अनि एकछिनको लागि। खोइ त ताली अनि यो नक्सा, स्रोत नक्साको लागि। कस्तो छ खाजा?
खाजा भनेको छ,
कस्तो छ? ठिकै छ खाजा होइन? खानु अनि जानु। तपाईँले खानुभयो नि? हो र? हामी अब खाम्ला नि, भोक लागेको छैन।
जागिरै खाइदियो भने यहाँबाट यस्तो कुरो लगाइदिएछ कि
खाजा खाँदै हुनुहुन्छ कार्यक्रम सकाएर।
टेबल फोनबाट
एक्लै हो क्या अरे है, अरू तपाईँलाई साथी भएन है?
एउटा लिभरको मिसको जागिर खाइदियो नि त यहाँ एक दुईजनाले। त्यो जस्तो त मान्छे पाउँदैन।